दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछानेको लगातार राजीनामा माग भइरहेको छ। संसदीय समिति गठन गरौँ, रवि लामिछानेलाई दोषी करार गरौँ, रवि लामिछानेलाई राजीनामा गर्न बाध्य गराउँ, त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गरौँ। यो नेपाली काङ्ग्रेसको एक सूत्रीय एजेन्डा छ। पर्सिदेखि संसद बैठक प्रारम्भ हुँदैछ 28 गतेदेखि। 28 गतेदेखि हुन गइरहेको संसदीय बैठकलाई सुचारू गर्नको निम्ति र अवरोध सिर्जना गर्ने वातावरण नबनोस् भन्नको निम्ति सभामुख देवराज घिमिरेले संसदभित्रका राजनीतिक दलका नेताहरूलाई बोलाएर बैठक पनि गर्नुभयो। बैठकमा सुनियो केपी ओली र शेरबहादुर देउवाकै बीचमा लगभग तँ र ममको अवस्था सिर्जना भयो। के को लागि भयो यो अवस्था? रवि लामिछानेको राजीनामा चाहियो, रवि लामिछानेमाथि छानबिन गर्नु पर्यो। रवि लामिछानेमाथि के को छानबिन हो, विषय के हो? सहकारीमा हिनामिना। सहकारीमा हिनामिना रवि लामिछानेले गर्यो भनेर उजुरी कतै परेको छैन, त्यो महान्यायाधिवक्ताको कार्यालयले खुलासा गरिसक्यो। रवि लामिछानेलाई नै क्लिन चिट दिइसक्यो। कि त महान्यायाधिवक्ता कार्यालय वा अन्य कुनै पनि निकायबाट रवि लामिछानेका विरुद्धमा सहकारी हिनामिना गरेको उजुरी फल्नो जिल्लामा परेको छ भनेर सार्वजनिक आउन सक्नु पर्यो। नेपाली काङ्ग्रेसले त्यो प्रमाण संसदमा पेश गर्न सक्न पर्यो। एकोहोरो तरिकाले रवि लामिछानेका विरुद्धमा छानबिन समिति बनाऊ। यो नेपाली काङ्ग्रेसका नेताहरूको निम्ति नैतिकताले दिने यो अधिकार हो कि होइन? गृहमन्त्रीले संसदमा उभिएर बोल्नै नपाउने यस्तो पनि हुन्छ? यस्तो गाईजात्रा किन देखाइरहेका छन् नेपाली काङ्ग्रेसका नेताहरूले? रवि लामिछानेले बारम्बार बोलिरहेका छन्, ए बाबा मेरो नाममा कतै पनि सहकारी सञ्चालकको रूपमा नाम छैन, मैले कतै पनि सहकारीबाट रकम हिनामिना गरेको छैन, मेरो नाममा कतै पनि कर्जा प्रवाह भएको छैन, जुन सहकारीबाट मेरो नाममा कर्जा प्रवाह भएको भनेर आयो त्यो मेरो दस्तखत बिनाको कर्जा लगानी हो। रवि लामिछानेले स्पष्टीकरण दिइरहेको कुरा सुनिएको छ। के नेपाली काङ्ग्रेसका सांसदहरूको कानमा परेको छैन? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कानमा परेको छैन? गगन थापा, विश्वप्रकाश शर्मा कमसेकम नयाँ पुस्ताका नेताहरू हुनुहुन्छ, उहाँहरूको कानमा परेको छैन? तैपनि रवि लामिछानेको राजीनामा चाहियो उहाँहरूलाई। के कारणले राजीनामा चाहियो? के अपराध गरेछ रवि लामिछानेले? रवि लामिछानेको अपराध पुष्टि गर्नु पर्यो। अपराध पुष्टि गर्न नसक्ने, उजुरी कतै परेको छैन भनेर महान्यायाधिवक्ता कार्यालयले बोलिरहेको छ, तर नेपाली काङ्ग्रेसको निम्ति राजीनामा चाहियो। किनभने नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको थियो, उसले प्रधानमन्त्रीको अफर अस्वीकार गरे हुनाले उसको राजीनामा चाहियो। रवि लामिछानेकै मुखबाट सार्वजनिक भएको विषय हो यो। मैले नेपाली काङ्ग्रेसको अफर स्वीकार नगरेको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भइरहेको छ भनेर रवि लामिछानेले बोलिराख्नु भएको छ। राजीनामा दिन पनि तयार भएको परिस्थिति पनि त बाहिर आइसक्यो। बारम्बार रवि लामिछानेले म राजीनामा गर्छु, छोडिदिनुहोस् मलाई, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट निस्किन्छ, जेसुकै होस्। अहिलेका राजनीतिक दलहरू बिचमा यदि म नै समस्या हो भने म किन यो समस्याको जरोको रूपमा बसिराख्ने, म छोडिदिन्छु। रवि लामिछानेले यो भन्दाखेरि प्रचण्ड र केपी ओलीले फेरि नै तैँले राजीनामा गर्न हुन्न, राजीनामा गर्न हुन्न भनेर प्रचण्ड र केपी ओलीले रोक्ने, त गृहमन्त्री बन्नै हुन्न, तैँले सरकारको जिम्मेवारी लिनै हुन्न, त अपराधी नै होस्, त जेलमै जानुपर्छ, तैँले राजीनामा गर्नुपर्छ भन्ने खालको अडान नेपाली काङ्ग्रेसका नेताहरूको भइरहेको छ। के गर्ने त रवि लामिछानेले? राजीनामा गर्ने। राजीनामा गरेपछि सहकारी क्षेत्रको समस्या सबै चमत्कारिक ढङ्गले समाधान हुन्छ? नेपाली काङ्ग्रेसका नेताहरूले यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ सबैले? गगन थापाजी, विश्वप्रकाशजी अथवा शेरबहादुरजी, शेखरजी सबैले ग्यारेन्टी लिन सक्नुहुन्छ? रवि लामिछानेले राजीनामा गर्यो भने अथवा सहकारी प्रकरणमा रवि लामिछानेका विरुद्धमा छानबिन समिति बनाइयो भनेपछि सहकारी क्षेत्रको सबै समस्या समाधान हुन्छ? सम्भावनै छैन।
कुनै हालतमा समस्या समाधान हुँदैन। सातै प्रदेशमा सहकारीको समस्या जेलिएको छ भनेर आइसक्यो विवरण। त्यो विवरण रवि लामिछानेले नै गृह मन्त्रालयबाट प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र गरेर त्यो परिपत्रबाट विवरण प्राप्त गरिसक्यो। गृह मन्त्रालयमा त्यो विवरण प्राप्त भइसक्यो। को को छन् सहकारीका अपराधीहरू, त्यो पनि गृहमन्त्रीको टेबलमा आइसक्यो। कुन कुन व्यक्तिलाई कानुनको दायरामा तान्नुपर्छ त्यो तयारी पनि रवि लामिछानेले गरिसकेको अवस्था छ। समग्र रूपमा सहकारीको समस्या समाधान गर्नको निम्ति समिति गठन गरौँ, रवि लामिछानेको माग बारम्बार आइरहेको छ। प्रधानमन्त्री प्रचण्डको यही आवाज आइरहेको छ, केपी ओलीको यही आवाज आइरहेको छ। तर नेपाली काङ्ग्रेसको निम्ति यसमा सहमति किन नहुने? सहमति नहुनुको कारण के हो? आफ्नो पार्टीका नेता कार्यकर्ताहरू सहकारी हिनामिना प्रकरणमा तानिन्छन् भनेर नेपाली काङ्ग्रेसले असहमति जनाएको हो कि? यो प्रश्न त उठ्यो नि त। नेपाली काङ्ग्रेसका अगाडि यो प्रश्न उठ्ने कि नउठ्ने? ज्यानमारा अपराधीहरूलाई जेलबाट रिहाई गर्नको निम्ति राष्ट्रपतिबाट आम माफी गराउने नेपाली काङ्ग्रेसको दबाब, तमाम किसिमका भ्रष्टाचार काण्डहरूमा मुछिएका व्यक्तिहरू, जेल परेका व्यक्तिहरूलाई जेलबाट रिहाई गराउनको निम्ति अदालतलाई समेत प्रभावित तुल्याउने काम नेपाली काङ्ग्रेसका नेताहरूको काम, अनि कतै पनि उजुरी समेत नपरेको र कुनै आधार प्रमाण केही नभएको अवस्थामा रवि लामिछानेका विरुद्धमा छानबिन समिति गठन गरौँ, यो एकोहोरो रटान संसदीय पद्धतिलाई सुहाउने हो कि होइन? गणतन्त्र लोकतन्त्रलाई सुहाउने हो कि होइन? यो व्यवस्थालाई कमजोर गराउने यो षड्यन्त्र हो कि होइन? मान्यता स्थापित गरौँ। पहिले प्रधानमन्त्री प्रचण्डले भनिराख्नु भएको छ, कुनै पनि व्यक्तिको विरुद्धमा सामान्य किटानी उजुरी पर्यो भने त्यो व्यक्तिले पदीय जिम्मेवारीबाट हात झिक्नुपर्ने र त्यसका विरुद्धमा छानबिन समिति गठन गर्नुपर्ने मान्यता स्थापित गरौँ। यदि सहमति हो भने रवि लामिछानेको विरुद्धमा पनि छानबिन समिति गठन गरौँ। प्रधानमन्त्री प्रचण्डले भनिराखेको यो कुरामा पनि सहमति जनाउँदैनन् नेपाली काङ्ग्रेसका नेताहरूले। अनि राजीनामा चाहियो, छानबिन समिति गठन गर्नु पर्यो, सरकार ढाल्न पर्यो। हरेक तरिकाले जसरी हुन्छ सरकार ढाल्ने योजना नेपाली काङ्ग्रेसको अब तुइयो। किनभने माधव कुमार नेपाललाई उचालेर माधव कुमार नेपाल मार्फत जनता समाजवादी पार्टी नेपाललाई उचालेर यी दुईटाको बलमा अहिलेको सत्ता समीकरणलाई ढाल्ने, आफू सत्तासीन बन्ने नेपाली काङ्ग्रेसका नेताहरूको योजना चकनाचुर भइसक्यो। जनता समाजवादी पार्टी नेपाल फुट्यो, माधव कुमार नेपालको सपना टुट्यो, सपना भङ्ग भयो। हिजोदेखि माधव कुमार नेपालको आवाज परिवर्तन भइसकेको छ। मैले सत्ता समीकरण फेर्ने भन्ने कुरो गरिरहेको छैन। अस्तिसम्म माधव कुमार नेपालका दुईजना सांसदहरू हुनुहुन्थ्यो, एकजना राजेन्द्र पाण्डे र एकजना मेटमणि चौधरी। उहाँहरू नेपाली काङ्ग्रेसकै प्रवक्ता जसरी बोलिराख्नु भएको थियो, प्रचण्डका विरुद्धमा, केपी ओलीका विरुद्धमा अथवा अहिलेको सत्ता समीकरणका विरुद्धमा। यो सत्ता समीकरण कामै लाग्दैन, प्रचण्ड प्रधानमन्त्री कामै लाग्दैन, यसलाई ढाल्नै पर्छ, यसको विकल्प सोच्नै पर्छ। तर हिजोदेखि उहाँहरूको पनि आवाज फेरिएको छ। हामीले समीकरण फेरिनुपर्छ भनेर कहाँ भनेका छौँ र राम्रो काम गर्न सकेन पो भनेका हौँ त। जे होस् आवाज फेरियो। उता जनता समाजवादी पार्टी नेपाल विभाजित नहुँदासम्म अमेरिकामा पुगेर कुर्लिरहनु भएको थियो। उहाँ कसैको इसारामा कुर्लिनु भएको हो अथवा आफ्नो विवेकले कुर्लिनु भएको हो, त्यो उहाँले जान्ने कुरा हो। तर उहाँले अमेरिकाबाट पनि भन्नुभएको थियो, हाम्रो कुरा सुनिँदैन भने समीकरण ढालिन्छ। तर पार्टी विभाजित भइसकेपछि विभाजित नयाँ पार्टी गठन भएको छ, जनता समाजवादी पार्टी, अशोक राईको नेतृत्वको। उसले पनि वर्तमान समीकरणलाई निरन्तरता दिने भनेर बोलिरहेको छ। अर्कोतिर उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालले पनि यो समीकरणलाई निरन्तरता दिने। हामीले यसको विकल्प खोजेकै होइन। अशोक राईजीहरूले हतार गर्नुभयो, गल्ती गर्नुभयो, पार्टी विभाजित गर्न हुँदैन थियो, अहिले बोली फेरियो। यो अवस्थाले समीकरण अब दरिलो भइसक्यो। नेपाली काङ्ग्रेसले समीकरणका विरुद्धमा खुट्टा उचाल्नुभन्दा संसदभित्रबाट दबाब सिर्जना गर्नुहोस्, नेपाली काङ्ग्रेसका सांसदहरू अहिलेको सत्ता समीकरणले के के काम गर्नु पर्यो, राष्ट्रियता सम्बन्धमा के के काम गर्नु पर्यो, भ्रष्टाचारका विरुद्धमा के के काम गर्नु पर्यो, अरू नयाँ नयाँ कानुनहरू के ल्याउनु पर्ने छ कि के के काम गर्नु पर्यो, वार्षिक नीति तथा कार्यक्रमको तयारीमा छ सरकार, के के राख्नु पर्यो वार्षिक नीति र कार्यक्रमहरू, बजेटको तयारीमा छ सरकार, बजेट कुन कुन क्षेत्रमा विशेष आकर्षित गर्नु पर्यो, यिनी कुराहरू सुझावको रूपमा प्रमुख प्रतिपक्षी दलले राख्न पर्ने हो। तर यसतर्फ ध्यान छैन। रवि लामिछानेको राजीनामा चाहियो। रवि लामिछानेले राजीनामा गरेर के हुने हो, रवि लामिछानेले राजीनामा नगरेर के हुने हो, के बिग्रिने हो, राजीनामा नगरे के बिग्रिने हो? अझ एउटा कुरा म के जोड दिन चाहन्छु भनेपछि रवि लामिछानेले यदि जनचाहना अनुकूल अथवा आफ्नो प्रतिबद्धता अनुकूल सञ्चार क्षेत्रबाट आफूले जुन व्यथितिहरूको विरुद्धमा कुर्लिँदै विरोध गर्ने गर्नुभएको थियो रवि लामिछानेले, राजनीतिमा हामफाल्दै गर्दा जे कुरामा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो रवि लामिछानेले, यदि ती प्रतिबद्धताहरू कार्यान्वयनमा लैजान सकिँदैन भने, अहिलेका व्यथितिहरूको विरुद्धमा आफूलाई क्रियाशील गराउन सकिँदैन भने राजीनामा गरिदिए के हुन्छ? गरिदिनुहोस् राजीनामा, केही फरक पर्दैन। जुन दिन तपाईँले सक्षमतापूर्वक आफ्ना प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने हैसियत तपाईँमा हुन्छ, त्यति बेलामा सरकारको नेतृत्व गर्नुहोस्, अगाडि बढ्नुहोस्, जनताले अनुमोदन गर्छन्, जनताको चाहना अनुसार काम गरेर अगाडि बढ्नुहोस्। अहिले राजीनामा गरिदिए के हुन्छ? राजीनामा नगर्नुहोस्, राजीनामा गर्न हुँदैन, जनताको चाहना हो, रवि लामिछानेले राजीनामा गर्न हुँदैन। यदि राजीनामा गरिँदैन भने आफ्नो प्रतिबद्धतालाई कार्यान्वयन गर्नुहोस्, जीबी राईलाई पक्राउ गरेर ल्याउनुहोस्, सहकारी हिनामिना गर्ने जति पनि सहकारी सञ्चालकहरू छन् उनीहरूलाई कानुनी दायरामा दण्डित गर्नुहोस्, तान्नुहोस् कानुनी दायरामा, निक्षेपकर्ताहरूको डुबेको रकम दिलाइदिनुहोस्। राज्यबाट प्रमाणपत्र प्राप्त गरेर सहकारीहरू सञ्चालन गरेका हुन् सहकारी सञ्चालकहरूले। त राज्यको प्रमाणपत्र प्राप्त गरेर सहकारीबाट जनतालाई जतिले लुटे ती लुटेराहरूलाई दण्डित गर्ने सरकारले हो। सरकारले उनीहरूलाई दण्डित गरेर जनताको निक्षेप जनतालाई फिर्ता गर्न सक्दैन भने राज्य कोषबाट पनि सरकारले फिर्ता गर्न सक्नुपर्छ। यो प्रतिबद्धता गृहमन्त्रीको हैसियतबाट रवि लामिछानेले बारम्बार व्यक्त गरिसक्नु भएको छ। यदि यो प्रतिबद्धता कार्यान्वयन हुँदैन भने, सरकारले सहमति जनाउँदैन भने, मन्त्री परिषदबाट यो प्रतिबद्धतालाई पारित गरिँदैन भने रवि लामिछानेले राजीनामा गरिदिए के हुन्छ? के फरक पर्छ? जनताको हितमा र देशको हितमा काम गर्न सकिँदैन भने त्यो गृहमन्त्रीको कुर्सी किन चाहियो? किन त्यो कुर्सी ओगटेर बसिराख्नु पर्यो? यो पनि जनताको चाहना हो, जनताको दबाब हो। त्यसकारण नेपाली काङ्ग्रेसका सांसदहरूले रवि लामिछानेको राजीनामा होइन, रवि लामिछाने गृहमन्त्रीको हैसियतमा रहेको बेला देशका जनताहरूमाथि परेको अन्याय, थिचोमिचो, असुरक्षाको भावना, यो सबै चिजलाई जनचाहना अनुकूल प्रत्याभूति दिलाउने गरिकन काम गर। जहाँ गर्दैन रवि लामिछानेले, जहाँ गर्दैन गृह मन्त्रालयले, जहाँ गर्दैन प्रधानमन्त्रीले, जहाँ गर्दैन समग्र मन्त्री परिषदले, त्यहाँनिर नेपाली काङ्ग्रेसले खबरदारी गर्ने हो। त्यसरी खबरदारी गर्न थाल्यो भने नेपाली काङ्ग्रेसको साथमा नेपाली जनताको साथ हुन्छ। फेरि नेपाली जनताको साथ नेपाली काङ्ग्रेसमा ल्याउनको निम्ति जनचाहनालाई सम्बोधन गर्न सक्नु पर्यो। त्यसको निम्ति नेपाली काङ्ग्रेसले दबाब सिर्जना गर्नु पर्यो। नेपाली काङ्ग्रेसको क्रियाशीलता यसतर्फ आकर्षित हुन सक्ला, प्रतीक्षा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।